सतर्कता भइदिया भए गाडी कति हाँक्ने, कहाँबाट हाँक्ने, के गर्ने, मान्छे कसरी सुरक्षित स्थानमा जाने भन्ने कुरा हुन्थ्यो। मान्छेले मामुली कुराको रूपमा लिए। जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान गरेर फोरकास्ट गरिसकेको थियो, भारी वर्षा हुँदैछ, बङ्गालको खाडीबाट त्यो खालको एउटा मनसुनी वायु आइसकेको छ भनेर उसले भनिसकेको थियो। तर नेग्लिजेन्सीको कारण पनि ठुलो दुर्घटना भयो। त खरबपति राजाले कति घोषणा गर्नुभएको छ गरिब दुखी रोगी असहाय बाढी पीडितहरूको लागि केही छ?
के लाग्छ? अनि उहाँले त सरकारलाई ध्यानाकर्षण गर्नुभएको छ।
अब उहाँले ध्यानाकर्षण गर्ने उहाँको अधिकार हो। मैले चाहिँ उहाँ खरबपति हुनुहुन्छ, कतै दयाको सागर भएर घोषणा गर्नु हो कि भन्ठानेको थिएँ, घोषणा त गर्नुभएको रहेछ कि वास्तवमा के वास्तवमै 20 मिटरको मापदण्ड चाहिने नै रहेछ त भन्ने प्रश्न पनि जबरजस्ती उठेको अवस्था छ। कसरी त्यस्तो भयो जबकि भिआइपी उडान भर्नको लागि हेलिकप्टर जतिखेर पनि स्ट्यान्ड बाई हुन्छ भने जो गरिबहरूको समस्याको लागि किन स्ट्यान्ड बाई भएन? हुन।